गुड मर्निङ सबैजनालाई। मेरो चाहिँ सोमबारमा इक्जाम थियो अनि यहाँ निराजन सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँकै कारणले आज यहाँसम्म पुग्न सफल भएँ। अनि क्वेसन चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ आएको थिएन, गाह्रो आउँदैन भन्दा नि सजिलो त सजिलै आउने, तर 4 देखि 5वटा क्वेसन चाहिँ एकदम गाह्रो आउँछ होइन, गाह्रै हुने खालको हुन्छ। मैले चाहिँ त्यो सजिलो क्वेसनहरू चाहिँ बिर्सेँ त्यो गाह्रोले गर्दाखेरि कि त्यसले अब त्यो बिग्रिन्छ कि भन्ने चक्करमा चाहिँ म त्यसलाई सुझाउने चक्करमा अरू सजिलोहरू सबै बिर्सेँ। जसमा मलाई चारवटा क्वेसन चाहिँ एकदम याद छ। त्यो चाहिँ कस्तो थियो भने पहिला सुरुमा चाहिँ सोमोफुङको बारेमा थियो, पिनखानमा आएको थियो। जस्तो के भनेको थियो भने खेक्सिलको छङ्सो गर्ने बेलामा चाहिँ पाहुनो कोठाको सरसफाइ गर्ने बेलामा चाहिँ त्यहाँ सिद्धिएको सामान, उपभोग्य सामानहरू चाहिँ सिद्धिएपछि फेरि लगेर भर्नुपर्छ, जस्तो कि स्याम्पू साबुन त्यस्तोहरू चाहिँ फेरि लगेर भर्नुपर्छ भनेको थियो। त्यहाँनिर चाहिँ फेरि के भन्छ नि त्यो सोमोफुङहरूले छेउदा भन्ने चाहिँ एन्सर थियो कि त्यो नभएर फेरि एन्सर चाहिँ पहिला सिधा एकचोटि सर पढ्यो भने चाहिँ वाकिन हादा गर्नुपर्ने भन्ने खालको ठोकिने थियो कि त्यसको अप्सन, तर त्यो एन्सर नमिलेको थियो। छेउदा चाहिँ भर्नेवाला चाहिँ त्यो करेक्ट एन्सर थियो। अनि अर्को खिम्ची चिकेको बारेमा आएको थियो। खिम्ची चिके चाहिँ के भनेको थियो भने पहिला सुरुमा चाहिँ धेरै प्रकार भनेर चाहिँ छुट्याएको थिएन प्रश्नहरूमा। खिम्ची चिकेहरूमध्ये चाहिँ कोरियनले चाहिँ छेसो हालेको खिम्ची चिके चाहिँ अति रुचाउँछ भनेको थियो। अनि तर दुईवटा अप्सन चाहिँ नमिल्ने अनि एउटा अप्सन चाहिँ सबै खिम्ची चिकेमा छेसोहरू हाल्छ भन्ने खालको थियो। अनि त्यो अप्सन नमिल्ने थियो है, सिधै ठोकिने चाहिँ त्यो ठोकिन्थ्यो। अनि फेरि बुझेर हेर्दाखेरि खिम्चीको प्रकार थियो कि त्यहाँनिर अप्सन करेक्ट एन्सर चाहिँ। अनि लिसनिङमा चाहिँ के थियो भने एउटा लिसनिङमा पहिला सुरुमा केटीले के भन्छ भने छलको बारेमा कुरा गर्छ कि कोरियाको छल छ भन्छ, छल कस्तो हो भनेर छल बुझाइदिनु भन्छ कि। अनि छलपछि फेरि केटाले के भन्छ सिधै सेबे भन्छ। सेबे भन्ने बित्तिकै फेरि म कन्फ्युज भएँ कि सेबे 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 भनेको फुमोनिङको घरमा जाने बेलामा ढोक गर्ने सेबे भनेको, त्यसको बारेमा म बुझाइदिन्छु भन्थ्यो क्या। तर त्यसको बारेमा चाहिँ थेवापछि यिनीहरूले के गर्छ भनेको थिएन कि थेवा नै के को बारेमा थियो भन्ने थियो। अब त्यो छलै छलको बारेमा चारवटा अप्सन थियो कि के थियो, दुईवटा चाहिँ अलिक नमिल्ने थियो, दुईवटा चाहिँ छलको प्रकार थियो एउटा होइन, एउटा अनि एउटा चाहिँ छल गर्ने तरिका भनेर थियो कि। अनि त्यो तरिकामा चाहिँ फेरि एन्सर राइट मिल्थ्यो, अनि त्यो प्रकारमा चाहिँ नमिल्थ्यो। फेरि त्यहाँनिर पनि धेरै कन्फ्युज भएको म, कन्फ्युज त्यो प्रकार हो कि अब त्यो गर्ने तरिका हो भन्ने म कन्फ्युज हो। तर गर्ने तरिकामा मैले अगाडि लगाइसकेको थिएँ, अनि त्यसलाई फेरि मैले चेन्ज चाहिँ गरेन। अब फेरि लास्टमा के आयो भने 31देखि 33सम्म चाहिँ ब्ल्याङ्क क्वेसन आएको थियो। अनि त्यो मध्ये चाहिँ दुईवटा चाहिँ एकदम सजिलै आएको थियो। अनि एउटामा चाहिँ के भनेको थियो भने कार्यस्थलको नजिकै चाहिँ युबेसिल भएको भए राम्रो हुन्थ्यो भन्ने थियो होइन। त्यो राम्रो हुने भन्ने बित्तिकै के आयो भने अब उतापट्टि अप्सनमा चाहिँ के थियो भने म पनि प्राइभेसी युज गर्छु भन्ने थियो कि केटीले त्यो भन्थ्यो। अनि त्यो चाहिँ अप्सन नमिल्थ्यो, अब मिल्न पनि मिल्न खोज्ने तर नमिल्ने थियो कि ठ्याक्कै। अनि सेकेन्डमा चाहिँ के थियो भने अब मैले के भन्छ देव ग्रामले समाएको है त्यो चाहिँ। अब अगाडि चाहिँ मैले कुन पर्सनले भने छनुन भने कि कसले भने कि थाहै भएन होइन। त्यसपछि बनाइदिनु भनेर भनेको छ भनेर चाहिँ भनेको छ कि त्यो देव ग्रामर होइन दागोको, त्यो ग्रामरले गर्दा मात्रै मेरो एन्सर मिलेको थियो। अब यति नै हो मेरो चाहिँ चारवटा क्वेसन मात्रै मलाई याद छ, अरू चाहिँ मलाई याद थिएन। सजिलै थियो अरूहरू चाहिँ एकदम सजिलो थियो।
यहाँसम्म पुर्याइदिनु भयो सरहरूले, त्यो राम्रोसँग पढाएर। मेरो चाहिँ हिजो थर्ड सेममा थियो, इक्जाम चाहिँ थर्ड सेममा थियो। त्यति बुकै थियो क्वेसनहरू, बाहिरको त्यति थिएन, अब सबै त्यति बुकै आउँदो रहेछ जस्तो लाग्यो। त्यति गाह्रो थिएन क्वेसनहरू। अब त्यही हल्का लेखेर।